ए भइहाल्छ नि।
ओइ मिरा,
ओइ तिमीहरू जाँदै गर ल, म यिनीहरूसँग गफ गरेर आउँछु ल।
ल ल। ए त्यही त है।
अम्बो कति ढिलो गरेको यार।
होइन यार, तिनीहरूसँग त्यहाँनिर पढाइ कुरा गर्दै थिएँ क्या, त्यही भएर त्यत्तिकै फेरि मलाई त मम्मीले दिँदैन होला यार घरमा।
मम्मीको चिन्ता नगर न, पढ्दैछ भनेर ढाँटिहाल्नुपर्छ नि।
ए ठिकै छ नि त, अब हेरौँला नि त, दियो भने जाम्ला नि है।
ल हिँड चलौँ न, स्कुल बन्द गरिदिउँ।
त्यही स्कुल त जानुपर्छ यार, मम्मीले थाहा पायो भने मार्छ घरमा।
ए हिँड हिँड।
हिँड्न, दामी चिल गर्ने ठाउँ छ क्या, जक्सन छ क्या एउटा दामी, त्यहाँनिर लान्छु तँलाई, हिँड्न। दिदी चुरोट दिनु न।
कतिवटा बहिनी?
दुई तिनवटा दिनु न।
कसले खान आँटेको चुरोट चाहिँ फेरि?
मैले हौ, भर्खर भर्खर हो।
कहिले खान थालेको तैँले? ओइ तैँले पनि खान थालेको? लिनु। कस्तो हुन्छ नि यो थानाहरू चाहिँ फेरि?
दामी हुन्छ ल, तान्न त पनि एकचोटि।
ए हुँदैन यार, मलाई त खाएको छुइनँ, गिद्दी लाग्छ यार।
केही हुँदैन, तान्न, बिस्तारै तान्न ल।
लास्ट घोलो हुँदो रहेछ यार, कसरी तान्छ यार तिमीहरू?
बिस्तारै तान्न, हुन्छ क्या। ल त समातेर पहिला धुवाँ बिस्तारै लिई अनि फ्याँक क्या।
ओ यार, अस्तिको पालि पनि यस्तै भयो, यसपालि पढाइ भयो भने त मार्छ यार घरबाट।
पढाइको कुरा नगर न, चिट चोरेर भए पनि पास गर्नुपर्छ, चिटको व्यवस्था छँदैछ नि।
अरू कुरा त त्यस्तै छ कि ओइ, टाइम भइसक्यो यार, स्कुल छुट्ने बेला भइसक्यो, मम्मीलाई थाहा भयो भने मार्छ यार, टाइममा घर पुग्नुपर्छ है।
ल ल जल्दी। दिदी कति भयो पैसा?
100 रुपियाँ बहिनी।
दिनुहोस् त। ल ल चिन्ता नगर न, भोलि के लगाएर जाने होला यार?
ए लुगा टेन्सन नगर न, म्यानेज भइहाल्छ नि यार भोलि त्यतिखेर।
ल ल राम्ररी जा।
ल ल लागेँ त म। मम्मी घर आइपुगेँ।
बनाए त भोलि पनि विचार गर्छु यसको म। मिरा, ए मिरा, स्कुल जान्न भन।
पुगिसकेको हौ मम्मी। हेलो, कहाँ छौ हौ तिमीहरू? टाइम भइसक्यो त, छिटो आउन यहाँ, मम्मीलाई भन्नु परेन। ल ल छिटो आऊ है। मम्मी घरको केही काम छ भने भन्नु न, यसो सघाइदिन्छु नि।
के हो नानी, आज कहाँबाट घाम झुल्क्यो? अरू बेला काम नगर्ने आज गर्नु थालिस् त।
होइन यार मम्मी भन्नु न यार, कहिले काहीँ त्यस्तो गरिदिन्छु नि म।
पढ्दैन तैँले, काम गरेर कहिले पुग्छ र? राम्रोसँगले पढ्दैन, मलाई त्यति भए पुग्छ तैँले।
होइन यार मम्मी, घरिघरि त घरको काम पनि मलाई यसो गर्नु दिनु न हौ।
जा त जा, त्यहाँ चिया खाएको धन्दा छ, त्यो माझेर मलाई खाजा पसाइदे।
ए हुन्छ।
नमस्ते आन्टी।
नमस्ते नानी, बस न नानी। हो, के कामले आयौ ल, कसो गर्दा आयौ?
ए आज चाहिँ मेरो बर्थडे छ, मिरालाई यसो मेरोमा लानु पर्यो भनेर नि तपाईँसँग अनुमति लिन आएको।
अनि मिरालाई यो कुरा थाहा छ त नानी?
थाहा छ आन्टी, बोलाएर सोध्नु न।
मिरा, यहाँ आइज त नानी।
हजुर।
के हो, साथी आएको रहेछ, बर्थडे रहेछ, तँलाई लिन आएको रहेछ, जान्छस् त?
अँ यसको बर्थडे छ कि मम्मी आज, यसो घरमै मनाउने प्लान भइरहेछ, घरमा जानु दिनु न भनेर क्या।
जानु त जा, तर दायाँ बायाँ तल माथि चाहिँ नगर, बेलैमा घर आइज।
भइहाल्छ नि, त्यस्तो केही हुँदैन होइन है?
चिन्ता नगर्नु न आन्टी, हामी घरसम्म ल्याइदिन्छौँ नि।
जानु त जाऊ न, तर दायाँ बायाँ चाहिँ नगर, केटी हो हेर, राम्रोसँगले बर्थडे मनाएर घर फर्क।
हुन्छ आन्टी।
ल नानी हो, स्कुल जा नानी।
ए हुन्छ।
हेलो, ए दाइ कता हुनुहुन्छ? कन्सर्टमै हो, म पनि कन्सर्टमै हो, तपाईँसँग एकछिन काम थियो, भेटौँ न। हुन्छ दाइ। ठिक छ दाइ। दाइ मलाई हल्का बिडा जस्तो चाहिएको थियो, तर क्यास चाहिँ पुरा छैन, साथीहरूसँग कन्सर्ट आएको, हेर्नु न पैसा हल्का खर्च भयो।
थाहा छ त हौ, अहिले कस्तो सर्टेज छ सामानको तिमीलाई।
थाहा छ दाइ, आज बुझिदिनु न, तपाईँ पनि खाने म पनि खाने त हो नि। अब भोलि जसरी भए पनि तपाईँलाई बाँकी पैसा गरिदिन्छु नि म। आज साथीहरूसँग आएको, हेर्नु न, साथीहरू पनि चिनाइदिन्छु नि दाइ। ओइ आइज त। यता मेरो दाइ है, चिन्जान गर।
होइन, आज चाहिँ म तिमीलाई दिन्छु होइन, भोलि चाहिँ फुल क्यास गरिदेऊ है।
ल दाइ, ल। ल दाइ, भेट्दै
को चल्छ फेरि यस्तो?
भर्खर भर्खर खान थालेको हौ।
ल
चुरोट तान्न, चुरोट तान्न हौ।
कति खान्छ हौ?
पक्र एकछिन, भर्खर त खाँदैछस्, त्यसलाई भित्र गएर फुक्नु देन, अनि पो थाहा हुन्छ त्यसको जाँच।
मलाई त कस्तो हुनु थाल्यो यार, घर राखिदिनु पर्छ होला यार।
ल ल यार, राखिदिउँ।
हान्छ रहेछ यार, मलाई त कस्तो फेरि खानु मन लाग्यो यार।
भोलि जक्सनमा भेट्न, लटपट भइहाल्छ त।
जसरी भए पनि लिएर आइज है भोलि चाहिँ।
ल ल ल ल ल ल।
ल राखिदिएको है म। ओभर भइसक्यो यार मलाई। ओइ ला यार त्यो।
लिएर आएको।
खोइ दाइ कहाँ छ, छिटो गर न यार।
ए आउनुहोस् न दाइ, तिमी जहिले मिटिङ गराउँछ यार।
पानी चाहियो।
ला दाइ, कहिले ढिलो आउनुहुन्छ यार तपाईँ चाहिँ।
पारी गएर भर्खर आएको नि त।
ल ठिक छ दाइ, यसो यो पानी गएको उपलक्ष्यमा यसो थपेर दिनु त त्यसो भए।
क्यास फुल छ नि।
फुल छ दाइ।
थप्दैछु ल।
ल ल दाइ, धन्यवाद।
मलाई त घरमा कहिले नबुझ्ने पऱ्यो यार, पैसा माग्छु कहिले पाउँदैन, आमाको दिँदैन यार पैसा। पैसा मागेको नदिएर मैले त आमाको पैसा चोर्दी गरी ल्याइदिएको यार। दराजभरि त्यत्रो पैसा चाहिँ के गर्नु राखेको यार, कहिले नबुझ्ने यार मेरो आमाले त।
मेरो घरमा पनि जहिले त्यस्तै हो। अस्ति मैले पनि घरबाट चोर्ने गरेँ, त्यो कुरा थाहा पाएर घरमा कस्तो टेन्सन भयो, झगडा परेर घरबाट निस्किदिएको म त 2-4 दिन बाहिरै बसेको। चार छाड्यो यार मलाई त।
थाहा छैन है मलाई,
भन्न, लगे भने लगे भन्, तँलाई चाहिएको थियो लगिस् होला, किन ढाँट्छस्? लगिस् भने लगे भन्न, मलाई चाहिएको थियो मम्मी, मैले लगेँ भन्। सुन्दैछस् मेरो कुरा?
थाहा छैन के मम्मी, मलाई कस्तो के गर्नुभएको हौ तपाईँले?
अनि लगे भने लगे भन्न, त्यहाँको पैसा किन ढाँट्छस् मलाई? नढाँट, भन्, सत्य कुरा भन्। भोलिको दिन मै हो तेरो आमा। भन्न, के भयो तँलाई, किन लाटिएको हाँ?
थाहा छैन मलाई भनेको बुझ्नु हुँदैन तपाईँले एकचोटि। सामान ल्याएको छैन, सबै खाइदिउँ न यार, ओभर भइसक्यो यार।
ल्याउनु त लिएको छु, फेरि यहाँ टिचरले देख्यो भने गिल्ती हुन्छ नि।
ए केही हुँदैन हौ, निकाल न छिटो, म खाइहाल्छु नि हौ।
त्यो त निकालेर यसलाई।
मलाई त ओभर गिल्टी गऱ्यो यार, घरमा चोरीको पैसा थाहा पाएर ओभर ल्याङ गरिरहेको छ यार, कस्तो टेन्सन भइरहेछ यार मलाई त।
गर्ने आज कल गर्नुभयो, किन होला, किन होला कल गर्नुभएको? अरू बेला गर्नुहुन्न थियो त, एक्कासी गर्नुभयो।
हजुर, मैले किन कल गरेको भने क्लासमा मिरा अचानक होइन कामिरहेको थियो, फिसहरू काटिरहेको थियो होइन, उसको हातखुट्टा पनि दौडिरहेको थियो।
हजुर हजुर,
अनि उसको स्वास्थ्यमा केही समस्या पो छ कि?
अहिलेसम्म स्वास्थ्यमा त त्यस्तो खासै समस्या त मलाई थाहा छैन होइन, तर भनौँ न 2-3 महिना भइसक्यो त्यसले चाहिँ अब हुन्छ नि त आँखा साखा त्यसको एकदम रातो हुन थालेको छ होइन, बोल्नु पनि खासै मान्दैन। के भयो नानी भन्न, तँलाई सन्चो छ कि कस्तो छ भन्दा पनि त्यो बोल्नु मान्दैन होइन, एकोहोरो भइबस्छ। के होला त त्यो? एक्कासी आज ढलो पनि भन्नुभयो, म त केही बुझ्नै पो सकिनँ त म्याम।
त्यही त मैले त्यस्तो अवस्थामा उसलाई फेला गरेँ।
हजुर
अनि ऊ त्यस्तो केही समस्या छैन भने ऊ स्कुल नआएको कयौँ महिना भयो त, ऊ स्कुल किन नआएको हो? उसको हाजिर खातामा पनि हेर्नुहोस् होइन, स्कुल आएकै छैन।
हजुर, मैले त त्यसलाई त स्कुल त जहिले पठाइरहेको छु त, गाली गरेर होस् या मायाले होस्, फकाएर हुन्छ कि कसरी हुन्छ, म त स्कुल एक दिन पनि छुट्याएको छुइनँ त, स्कुलै आएको छैन भन्नुहुन्छ।
छैन, ऊ स्कुल आएको छैन, उसले एसाइनमेन्टहरू पनि बुझाएको छैन।
हजुर
मिरा त हाम्रो स्कुलको एकदम राम्रो विद्यार्थी हो, पढाइमा पनि राम्रो। अचानक यो कयौँ महिना भयो ऊ एकदमै होइन नआउने, स्कुल पनि नआउने।
हजुर
अनि अचानक फेरि मैले आज उसलाई यस्तो अवस्थामा फेला गरेँ होइन।
हजुर
अहिलेको युवा युवती त्यस्तै त हो नि होइन, नकारात्मक कुरा छिटो नै प्रभाव हुन्छ उनीहरू होइन। त्यस कारणले उसलाई चाहिँ एकचोटि होइन मायाले हुन्छ कि केले हुन्छ लगेर सम्झाउनुहोस्।
हजुर,
अहिले ऊ अलिक होसमा आएको छ, उसलाई लगेर मायाले सम्झाउनुहोस्, कहाँ गएको थिइस् भनेर होइन, किनभने अहिलेको माया ममता कति जरुरी हुन्छ त।
हुन्छ, हजुर।
उठ त मिरा,
के भयो, के एक्कासी ढलेछौ त, तिमीलाई सन्चो छैन कि क्या हो छोरी?
के पनि भएको छैन मम्मी,
अनि एक्कासी ढलेछौ त, स्कुल पनि नगएको कैयौँ महिना भएछ। तिमीलाई त मैले घरदेखि स्कुल जाऊ भनेर पठाइरहेको छु त नानी, किन तिमीले यस्तो गरेको? स्कुल जान्छु भन्दै कहाँ जान्छौ?
गइरहेको छु क्या मम्मी, कस्तो नबुझेको हौ तपाईँले चाहिँ।
अनि पैसा पनि लग्छौ प्रोजेक्ट प्रोजेक्ट भन्दै, त्यो पैसा चाहिँ के गर्छौ त तिमीले नानी? त्यो पैसा कहाँ हाल्दैछौ छोरी?
मलाई थाहा छैन मम्मी, धेरै ल्याङल्याङ नगर्नु तपाईँ मलाई।
अबदेखि स्कुल जालास्, स्कुलको नाम लिस् भने तेरो म खुट्टा भाँचेर राख्छु बरु होइन। अब स्कुल जान्छु भन् त, स्कुल जान्छु भन्दै कहाँ जान्छस् त?
हेलो, तिमीहरूसँग सामान छैन? म त लास्ट के के भइसक्यो यार, गर्नु न यार, कस्तो नबुझेको यार तिमीहरूले। मम्मी मलाई थोरै पैसा चाहिएको छ हौ, दिनु न मम्मी, लास्ट के भइसक्यो क्या,
तँलाई कहिले तैँले पैसा किन चाहिन्छ? आज चाहिँ के कामले मागेको पैसा? छैन मसँग पैसा। भन्न अब के कामले चाहिएको पैसा?
दिनु न हौ मम्मी, लास्ट के भइसक्यो क्या मम्मी, दिनु न मम्मी, लास्ट एकचोटि कस्तो मजाले कहिले माग्दिनँ तपाईँलाई मम्मी पैसा म तपाईँलाई।
मसँग एक रुपियाँ पैसा छैन नानी, मसँग एक रुपियाँ पैसा छैन। त जेसुकै गर, मसँग पैसै छैन, तँलाई मैले कहाँदेखि लिएर दिनु तैँले?
बुझ्नु न हौ मम्मी, कस्तो नबुझ्नु भएको लास्ट क्या मम्मी, प्लिज, कस्तो माग्दिनँ कि मम्मी, प्लिज मम्मी दिनु न हौ मम्मी।
म कसरी बुझ्नु? छैन छोरी, मसँग पैसै छैन।
तपाईँ साँच्चै मलाई पैसा नदिने?
छैन त मैले कहाँदेखि दिनु नानी?
नदिनु तपाईँलाई पैसा।
तैँले मलाई रात दिन यसरी नै रुवाउने रहेछस्, आज आएर मलाई नहेरेर हिँड्ने भइस्। तैँले यो के गर्नु थालेको? अब म के गर्नु होला? समाजको अगाडि जिउँदै मारिस्, पढ्नु र बाँच्नु बनाइस्, रात दिन तेरो लागि भनेर दुःख गरेको, आज आएर तैँले केही सोचिनस्।
हेलो दाइ, कहाँ हुन्छ हौ तपाईँ? मलाई सामान गरिदिनु न हौ, कहाँ हुन्छ हौ? म यतै भरेतिर छु क्या दाइ, छिटो आउनु न क्या तपाईँ। ल दाइ, त्यहीँ भेटौँ ल। दाइ वासरुम दाइ, सामान छ भने छिटो निकाल्नु न।
के भएको तिमीलाई?
ए दाइहरू कस्तो घरमा गिट गिट भइरहेछ यार, मम्मीले कहिले नबुझ्ने रहेछ मलाई। आम्मामा, अस्ति स्कुल बङ्क हानेर हिँडेको थिएँ, सबै त्यो स्कुलमा उरी भएर ढलेर आमा घरमा सबै थाहा भएर ओभर ऱ्याङ्क गर्नु थालिरहेछ। म त रिस उठेर हिँडिदिएको यार घरबाट।
ए टेन्सन नगर न, म छु त अब तिम्रो लागि होइन। अब हामी सामान सेमान हाल्दै बस्नुपर्छ, सँगै बस्नुपर्छ, टेन्सन नगर न, म छु नि तिम्रो लागि।
छ त्यहाँनिर आयो भने एकचोटि भन्दै न ल, मम्मीले कल गरिरहेको थियो, एकचोटि मम्मीलाई कल गर अरे भनेर। ल ल।
हजुर कति कामले आउनुभयो?
मेरो खासै ठुलो त काम थिएन, सानै काम हो होइन। मेरो छोरी हराएको 2-3 महिनै भइसक्यो होइन, कैयौँ दिन भइसक्यो, मैले कहाँ कहाँ खोजेँ भेटिनँ। अनि त्यसलाई चाहिँ अब मसँग झगडा गरेर हिँडेको थियो होइन, मलाई पैसा माग्यो, मैले पैसा दिइनँ, मलाई लडाएर हिँडेको थियो। अहिलेसम्म मैले खोज्दा पनि भेट्नु सकिनँ। साथीभाइ, नरनाता, इष्टमित्रदेखि लिएर सबैसँग कन्ट्याक्ट गरिसकेँ, भेटिनँ होइन। अनि अब कहीँ उपाय नपाएपछि हजुर भएको ठाउँमा पो आए त, खोजिदिनु पर्यो हजुरले मेरो छोरी।
हुन्छ, हजुर आउनुभयो, धेरै राम्रो गर्नुभयो होइन। हजुर टेन्सन नलिनुहोस्, हामी जति सक्दो हाम्रो तर्फबाट कोसिस गर्छौँ। हजुरको डिटेल्स दिइराख्नुहोस्, अनि त्यस पछाडि हामी इन्फर्मेसन मिल्ने बित्तिकै हजुरलाई कल गर्छौँ नि है।
हुन्छ म्याम, हस्।
उहाँको यो एरियातिर चाहिँ आजकल निकै लागु औषध प्रयोगकर्ताहरू धेरै मात्रामा बढिरहेको छ। हामीले चाहिँ एकजना मेन डिलरलाई चाहिँ टार्गेट हान्नुपर्छ। यसलाई त अस्ति यसको आमाले हाम्रो चौकीमा आएर रिपोर्ट दर्ता गरेर गएको होइन? यसको आमालाई कल लगाइदिनुहोस् त।
हुन्छ।
कुनै यस्तो कुनै केन्द्र छ होइन, त्यहाँको दिदी बहिनीहरू चाहिँ मेरै चिनजानको मान्छे हो, म कल गरेर बोलाइदिन्छु।
हजुर
अनि त्यस पछाडि हजुर पनि बुझ्नुहोस् न संस्थाको बारेमा।
हुन्छ।
हेलो, कता हुनुहुन्छ बहिनी? कुरा गर्नु।
नमस्ते।
नमस्ते, बस्नुहोस् न। अघि मैले कुरा गरेको थिएँ नि, उहाँ बहिनीको प्यारेन्ट्स हुनुहुन्छ, उहाँहरूलाई चाहिँ संस्थाको बारेमा जानकारी गरिदिनुहोस् न।
नमस्ते बहिनी, के छ त मेरो छोरीलाई संस्थामा राख्नु पर्यो भनेको, त्यहाँनिरको थोरै विशेष जानकारीहरू दिनुहोस् न, मेरो छोरीलाई म संस्थामा राख्छु।
जानकारी भन्दाखेरि होइन, अब अहिलेको बालबच्चाहरू धेरै नै होइन लागु औषधमा लागेको
हजुर
ज्यान होइन, अब चारैतिर लथालिङ्ग पारेर हिँडिराखेको हुन्छ नि त होइन। त्यसको लागि हामी छौँ होइन, चिन्ता नलिनुहोस् होइन।
हजुर।
अहिले चाहिँ हामी मिरालाई लिएर जान्छौँ हामी।
हुन्छ म्याम, आऊ त बहिनी।
मिरा आउँदैन,
कहाँ जाने? म जाँदिनँ के मम्मी, म कहाँ जाने के? म जाँदिनँ के?
ल छोरी, नआऊ न, म आउँछु नानी।
म जाँदिनँ।
नडर न, चिन्ता नगर न बहिनी, भोलि पर्सि मम्मी भेट्न आइहाल्नुहुन्छ नि। अचेलको जेनेरेसनमा होइन कति दिदी बहिनी दाजुभाइहरू होइन लागु औषधमा लागेर होइन आफ्नो ज्यान जोखिममा पारेर होइन घर र घाटको भएर बाहिरतिर कतिले त उपचार पाउन सक्नु भएको छैन होइन। त्यसको लागि हामी छौँ, उदाहरण सुधार सम्भव छ, उदाहरणको लागि हामी छौँ।
नमस्ते बहिनी, म मिरालाई लिन आएको।
नमस्ते। ए, मिरालाई बोलाइदिनु न। मिरा मम्मी भेट्न आउनु भन्नु।
नरुवा छोरी, नरुवा, नरुवा नानी, नरुवा, नरुवा छोरी, म तिमीलाई लिन आएको। नरुवा नानी, नरुवा।
मम्मी, म अब राम्रो मान्छे बन्छु मम्मी। मैले धेरै कुराहरू सिकेँ, मैले तपाईँलाई धेरै तपाईँको माया बुझिनँ मम्मी। मैले मलाई सरी मम्मी, म त्यस्तो बाटो हिँडेको गल्ती भयो मम्मी। अब म सुध्रिन्छु, म राम्रो मान्छे बन्छु, म राम्ररी पढ्छु मम्मी। मलाई एक मौका दिनु मम्मी, मम्मी प्लिज।
ल नानी, अब जे जस्तो हुन्थ्यो भएको, अब तिमी सुध्रियौ, राम्रो बाटोमा हिँड्नुपर्छ नानी, सुध्रियौ तिमी, अब यसरी नै सुध्रिनुपर्छ, नराम्रो बाटोमा हिँड्नु हुँदैन। धन्यवाद।